24 फेब्रुअरी सन् 2022 देखि सुरु भएको रुस–युक्रेन युद्ध अझै रोकिने संकेत देखिएको छैन। बरु लडाईँ रोकिने भन्दा पनि झन्झन चर्किने सम्भावना बढ्दै गएको छ। रुस–युक्रेन युद्ध जारी रहँदा अहिलेसम्म कुनै पनि पक्षबाट शान्तिका लागि पहल हुन सकेको छैन। दुई देशबीच सङ्घर्ष चलिरहँदा दुवै पक्ष निकट तथा सहयोगी राष्ट्रहरूले समेत शान्ति सम्झौताको कुनै आधार फेला पारेको छैनन्। किपले आफ्नो अन्तर्राष्ट्रिय सीमा पुनर्स्थापना हुनुपर्ने माग राख्दै रुसी सेनालाई जुनसुकै हालतमा बाहिर निकाल्ने बताउँदै आएको छ। मस्को चाहिँ युक्रेन पूर्ण रूपमा राष्ट्र नभएर आफ्नो लक्ष्य प्राप्त नभएसम्म पछि नहट्ने अडानमा छ। पुरानो हुँदै गएको रुस–युक्रेन युद्ध पछिल्लो समय झनै चर्किँदै गएको छ। रुसले युक्रेनमा श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको छ। युक्रेनी वायु सेना प्रमुखका अनुसार रुसी सेनाले अहिलेसम्म युक्रेनमा गरेको सबैभन्दा भीषण मध्ये एक हो। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको बताइएका छन्। रुसको आक्रमणपछि युक्रेनमा रेड अलर्ट जारी गरिएको छ। युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रका विभिन्न स्थानमा प्रवेश गरेपछि रुसले आक्रमण तीव्र पारेको छ। रुसले युक्रेनमाथि आक्रमण गर्नुका दुई मुख्य कारण छन्। पहिलो, युक्रेनलाई नेटोको सदस्य बनाउने र दोस्रो, अमेरिकाले युक्रेनमा आणविक हतियार उत्पादन गर्ने तयारी गरिरहनु थियो। युक्रेनलाई नेटोमा सामेल नगराउँदा आणविक हतियार उत्पादन गर्ने अमेरिकी योजनामा रुसले अवरोध सिर्जना गर्न सक्ने, तर नेटो समूहमा सामेल भएपछि अमेरिका सहितका नेटो प्याक्टका देशले रुसको अवरोध हटाउन आक्रमण गर्न पाउने हुँदा युक्रेनलाई सदस्य बनाउन जरुरी थियो। शीत युद्धको अन्त्यपछि अमेरिकाले रुसलाई निरन्तर घेराबन्दी गर्ने योजना बनाउँदै आएको छ। रुसका सबै छिमेकी मुलुकलाई नेटो प्याक्टमा सामेल गरेर भविष्यमा पनि रुसलाई महाशक्ति बन्न नदिने योजनामा अमेरिका लगायत G7का देशहरू क्रियाशील रहेका छन्। त्यसमाथि पनि युक्रेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउनु भनेको रुसको स्वाभाविक पराजय हो। अमेरिकाको मुख्य व्यापार हतियार बिक्री नै हो। जब विश्वमा शान्ति स्थापना हुन्छ, अमेरिका आर्थिक रूपले कमजोर बन्दछ। त्यसैले पनि ऊ कुनै पनि देशमा विकास र स्थिर शासन देख्न चाहँदैन। त्यसैगरी आज युक्रेनलाई मोहरा बनाएर रुससँग लड्न उक्साइरहेको छ भने भोलि ताइवानले उक्साएर चीन विरुद्ध लडाउने तयारी गरिरहेका आरोप लाग्ने गरेको छ। अहिले दक्षिण कोरिया पनि उत्तर कोरियासँगको पौठे जोरीले युद्धको चक्रव्यूहमा फस्ने सम्भावना बढेको विश्लेषण हुँदै आएको छ। रुस–युक्रेन युद्धका कारण अहिले अमेरिकाको हतियार बजारले युरोप, जापान र दक्षिण कोरियामा गरी अरबौं डलर कमाउन सफल भएको छ। त्यसैले युक्रेनमाथि रुसी आक्रमण एउटा स्वाधीनता राष्ट्रको सार्वभौम अखण्डताको हननका रूपमा नभई अमेरिकी साम्राज्यवाद हो भन्ने जनमत पनि देखिँदै आएको छ। शक्ति राष्ट्रको स्वार्थकै कारण भविष्यमा यी देशहरूले अरूलाई पनि सकाउने र आफू पनि सकिने प्रक्षेपण हुँदै आएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।